अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। अलिकति सपिङ गर्ने। अन्त एन्टिक हुनुहुन्छ त तपाईँ त? अन्त तपाईँको नाम के भनेर चिनिन्छ?
मेरो नाम चाहिँ परशुराम चामलिङ राई, तर बादशाह भनेर मात्रै चिन्छ यताउता।
अरे छोटु, हात मिलाइदियो अरे हौ। Bye bye. Morning everyone है। अनि अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। राम्रो योपालि धरानमा पनि घुमाइ भएन, त्यसले गर्दा यहाँ त के के पाउँछ अरे, कोसेली त लानै पऱ्यो घरमा है। अब तल हेरौँ चारालीसम्म कति बेला पुग्ने रहेछु। माथिबाटै गरेको छु नि त मैले, पशुपति भएर है, तर ढिलो भयो भने यताबाटै छिर्छु, किनभने माथि बन्द भयो भने खतम हुन्छ नि त, छिर्नु दिँदैन नि त। मान्छे त भइहाल्छ तर बाइक त छिर्नु दिँदैन नि त। हेर्नु सक्नुहुन्छ, यो चाहिँ सायद सेकेन्ड ह्यान्ड सोरुम रहेछ यहाँभरि। आम्मामा, बाटो चाहिँ एकदम बवाल क्या गाइस यहाँनिर है। मलाई त पोखराहरू आएको जस्तै लाग्यो नि, पोखरा काठमाडौँ नै लेक साइडतिर भित्र पसेको जस्तै लाग्यो यो त। अन्त अब हेरौँ के के पाउने रहेछ यहाँ। म त खानेकुरा पो सोचेको थिएँ कि, आमाम ठुलो पो रहेछ त हौ। हँ, दामी दामी रहेछ है तर है। 200 रुपियाँमा यो हो, नेपाली 200मा हेर्नु नि गाइस, सस्तो रहेछ त हौ। कि के हौ, कमेन्ट गरेर भन्नुहोस् होला गाइस। 100मा दामी रहेछ है हुन त है। कस्तो दामी क्युट रहेछ हेर्नु नि साँच्चै। यो चाहिँ फुट्ने बोतल रहेछ, बाहिरबाट चाहिँ यसको कभर रहेछ नि त, तर दामी क्या। यो लानु पऱ्यो। यो चाहिँ तपाईँको 160 पर्दो रहेछ, तर हाम्रो उताको चाहिँ पऱ्यो 100। एउटा यो लान्छु, एउटा यो लानु पऱ्यो गाइस, अरू त के लानु र। सपिङ चाहिँ सकिसक्यो, अलिअलि मात्रै गरेँ नि त यहाँनिर। गाडी हुनु चाहिँ राम्रो क्या, झन्नाले गाडीमा चाहिँ अब हाम्रो सामान हाल्ने दादाहरू घुमेर आउनुहुन्छ नि त, त्यसले गर्दा यो ब्याग पर्ख्यो भने त राति हुन्छ, अनि यो ब्याग चाहिँ हाम्रो साथीले गाडीमा हालेर पठाइदिन्छ नि त। काठमाडौँ जाँदा पनि राति पुगेको, धरान आउँदा पनि राति आइपुग्यो, केही देखाउनु पाएन नि त। अनि यसो बजार चाहिँ अब घुमिराखौँ न है। हुन्छ, धरानमा पनि टोटो र अटो चाहिँ पुरा रहेछ। आम्मामामा। अब चाहिँ हामी लास्ट यहाँनिर एक दुईवटा सपिङ गर्ने अरे दादाहरूले, म पनि खानेकुरा चाहिँ सपिङ गर्ने होइन, यसको बादमा चाहिँ साथी र म चाहिँ निक्लिनु त गर्ने नि त। हामी चाहिँ यो धरानको बजारमा छौँ अहिले हो। दादाहरूले चाहिँ यहाँ अलिकति सपिङ गर्ने अरे, भिडियो आयो हो कडा है। आयो, आयो, कडा आयो। अब चाहिँ यहाँ लुगा हेर्ने अरे नि त। चाहिँ हामी निक्लिनु पर्ने हुन्छ, अनि दादाहरू चाहिँ अब बिस्तारै आउनुहुन्छ नि त। हामी पनि घुमेर आउनेवाला थियो, तर अब के गर्नु, काम त्यस्तै पऱ्यो हो। ल त हुन्छ, फेरि भेटौँ। हुन्छ, हुन्छ त, बाई बाई भाइ। ल ल, भेटौँ छिटै ल। ल बाई बाई। कहिले चाहिँ घर पुग्नु भइसक्यो मलाई त्यो धुलो देखेर। ल जाउँ साथी।
त्यसो भने वान वे त पाउनु हुँदैन सिधै जानलाई।
हजुर।
यताबाट सिधै पल्लोपट्टि जानुपर्छ।
हजुर, हजुर।
पल्लोपट्टिबाट मात्रै जानुपर्छ।
ए हुन्छ, हुन्छ, thank you. दुई भाइ चाहिँ लाग्यो है, मलाई त कहिले घर पुग्नु भइसक्यो। यहाँबाट पनि अझै 4 घन्टा कुदाएर उकालो अझै 2.5 घन्टा कुदाउनु पऱ्यो मैले हो। त्यो धरानको भ्यू पोइन्ट चाहिँ घुम्नै पाएन गाइस है। धरान त आयो, तर अब आएको नाम खाली भयो भनौँ न। तर ठिकै छ गाइस, केही छैन। यहाँ हेर्नु न, जाने खाली आउने खाली कत्रो छ हो। हाम्रो त जाने आउने यो यत्रो होला, आधी नै छ भनौँ न। यस्तो रोड भयो भने चाहिँ राम्रो हुन्छ नि त, आफ्नै वेमा हिँड्छ है। यहाँ हेर्नु न, दामी ठुलो रोड क्या हो यो, चितवन होला है यहाँ तल, त्यस्तो लाग्यो। त्यहाँ चाहिँ भाटपानी कि के भन्ने छ अरे, त्यहाँ चाहिँ खानेकुराहरू पाउँछ अरे नि त। यहाँ पनि थियो रहेछ, यहाँ चाहिँ अब अहिले बन्द भइसकेको रहेछ होइन। त्यसले गर्दाखेरि हामी त्यहाँनिर के किन्ने, त्यहाँबाट चाहिँ आरामसे रेस्ट गर्दै जाने है। टाइममा निक्लेको राम्रो नि त, किनभने अब फेरि म त सिलगढीबाट उकालो पनि जानुपर्छ नि त हो। यस्तो तातो फ्याल्दैछ क्या मुनिबाट, आम्मामा, आगोको राप जस्तै गाइस। एकताल चाहिँ चिसो पानी त घट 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 पिइदिनु पऱ्यो, त्यहाँबाट चाहिँ मास्क, त्यहाँबाट अगाडि यसको ग्लास लगाएर चाहिँ जाने गाइस। हिजो आँखाभरि धुलो पसेको छ नि त पुरै। अब चाहिँ हामी यहाँबाट यता जानु पऱ्यो काठमाडौँको लागि चाहिँ यो साइड हो नि त गाइस। राति भन्दाखेरि चाहिँ दिउँसो हिँडेको राम्रो रहेछ टाइममै गाइस। मैले हिजो त भनेको नि हो, नभए त सक्दैन गाइस। आम्बो, अब धुलो स्टार्ट भयो नि हो। मैले मास्क केही लगाएको छैन, अब अलिकति अगाडि रोकेर त लगाइहाल्नुपर्छ। आँखामा पनि यति साह्रो बलुवा र सानो सानो गिटी पसेको थियो कि हिजो आँखाभरि। यो ट्रक हिँड्यो भने त यस्तो धुलो पुरा उडाउँछ नि त। भाटभाटिनी जाने भन्दै थियो, उता साइड पो अरे हो। अब यता परतिर किनेर लानुपर्छ गाइस। होस्, अब तेर्सो जाँदा त कहाँको याद आयो भन्दाखेरि पोखराबाट चाहिँ घर फर्केको याद आएन गाइस, त्यस्तै रहेछ नि तेर्सो क्या। लगाइहालौँ है। आम्मामा, यो मास्क र ग्लास।
आमामामा, सिक्खा अङ्कल आइदिँदो रहेछ। नमस्कार, ठिकै हुनुहुन्छ? कहाँ जानुभएको?
त्यहाँ चिया खाने ठाउँ छ, चिया खान हिँडेको।
अन्त एन्टिक हुनुहुन्छ त तपाईँ त, अन्त यताको हुनुहुन्छ?
ऊ यो पुल पारी ऊ बस्छ, टर्लाइराखेको छ नि, त्यही घरमा बस्छ।
हजुर हजुर। तपाईँको नाम के भनेर चिनिन्छ?
मलाई मेरो नाम चाहिँ परशुराम चामलिङ राई, तर बादशाह भन्छ मात्रै चिन्छ उनीहरू।
ए हजुर हजुर हजुर, बादशाह।
नामबाट चिन्दैन, बादशाह भनेर नै चिन्छ।
आम्बो। ल गाइस, हाम्रो बादशाह अङ्कललाई पनि भेटिसकेको छु है। उहाँले चाहिँ उहाँको जुन चाहिँ यो आफै डिजाइन गर्नुभएको तपाईँले है, दामी दामी, खुसी लाग्यो तपाईँलाई भेटेर।
घर कहाँ भाइ त?
मेरो दार्जिलिङ,
ए के ठाउँ हुनुहुन्छ?
म यल्मु, यल्मु। हजुर हजुर, राम्रो लाग्यो भेटेर।
बादशाह
बादशाह अङ्कललाई त धेरैजनाले चिन्नु नै हुन्छ होला है,
चिन्छ।
बादशाह अङ्कल त फेमसै होला है। पेनहरू पनि पुरा रहेछ त हौ तपाईँकोमा, पेनहरू पनि
मेडल, मेडल बादशाहको,
बादशाहकोमा पेन पनि पुरा रहेछ त।
त्यही त मेडल हो यो, बादशाहको मेडल हो।
ए मेडल हो यो बादशाहको? आमामा, बादशाह फेमसै छ यहाँ।
बलले भएपछि त लुक्लोलाई त हानिहाल्छ नि।
हुन्छ बादशाह अङ्कल, खुसी लाग्यो होला। यस अङ्कलको लुक्स चाहिँ एकदम खतरा रहेछ है बादशाह अङ्कलको। ढुङ्गा भेटेको चढिहाल्नु रहेछ गाइस। बादशाह अङ्कललाई पनि भेटिहालेँ गाइस है। आम्बो, अङ्कल चाहिँ धरानको फेमसै होला, दिदीले पनि चिन्नु हुँदो रहेछ नि त बादशाह भनेर है। अब चाहिँ मैले ग्लासहरू पनि लगाइसकेको छु, अब चाहिँ मजा आउँछ। धुलो उडोस्, अब बाल मतलब छैन गाइस, धुलो उडे पनि उडोस्, आँखामा पनि अब एउटा पस्दैन। आम्बो, धुलो उडेको खालि हेर्नुहोस् होला है। आम्मामा, अफ मास्क लगाएको छु र मात्रै हो। आम्मामा, ए बिहारबाट आएको रहेछ हौ। आम्मामा, नेपाल टुरबाट। आयो मेन रोड। वा, साथीलाई त कस्तो चाहिँ हुँदै होला। मैले यो एकछिन कुदाएको थिएँ बेलुका है। आम्मामा, टट गाइस, यो सक्दैन लङ टुरमा कुदाएको साथीले। क्रस भएर जाँदो रहेछ गाइस अगाडि। मर्नु आँट्यो आम्बो, यहाँ हेर्नु न आँखा अझै अहिले मैले उयो लगाइरहेको छु हो, मेरो चाहिँ हालतै गइसक्यो। अनि यो पानी खानु बसेको, यति साह्रो गरम क्या। यहाँबाट काँकरभित्ता अब कति टाइम लाग्छ? आफ्नो बाइक 2 घन्टा लाग्छ नि है, आराम से होइन? ए खाने एउटा खाइदिनु, काँचो रहेछ। गाइस अब चाहिँ हामी निक्लेको है यहाँबाट, अब अलिक परतिर रोक्ने। आम्माम, गरमले मार्न आँटिसक्यो। ल केटा ल, अब त कुद्ने हो, let's go. अन्त कहाँ भ्याउँछ यो बाइकलाई गाइस? जहाँ त्यहाँ तिनवटा दुईवटा बाटो छ नि रोकिहाल्दैछु नि त गाइस मैले है। फेरि म उता गएँ भने कहाँ पुग्छ, अहिले मेरोमा सिम पनि छैन, बात त भइहाल्छ कुनै रेस्टुरेन्टबाट, तर झमेला। अन्त साथीले त चिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म साथीको पछाडि पछाडि छु है। के हो ठट, के देखेन त हौ। रोड यस्तो रहेछ कि बेलुका पुरा याद गर्नु गाइस है। जो पनि छ तपाईँहरू, म के भन्न चाहन्छु भन्दाखेरि यो वाइट ग्लास चाहिँ ठिक छ क्या, बेलुका पनि लगाएर हिँड्नु सक्छ नि त। अनि हिजो म के भयो, यसरी सिधा जस्तै बाटो देखेँ, यस्तो टर्निङ भएर त यस्तो घुमेर सिधा थियो नि त, म त सिधा देखेँ, धुलोले सिधै गएको त यहाँनिर चाहिँ अब यस्तो दामी कन्ट्रोल भयो यो बाइक ब्यारिकेडको त्यहाँनिर गाइस, के भन्नु हो, सातो उड्यो क्या। त्यसले गर्दाखेरि चाहिँ कालो ग्लास अरू अरू ग्लासहरू चाहिँ म देख्दा चाहिँ दामी हो, तर नाइटको लागि चाहिँ वाइटै ग्लास चाहिँ राम्रो हो गाइस साँच्चै। रेनकोटदेखि ल्याएर सबै उता ब्यागमै छ है। अनि मैले चाहिँ त्यो बोकेर कुदाउनु झन् भारी हुन्छ नि त, पुरा सामान छ। अनि त्यो त दादाहरूको गाडीमा छ, भरे त दादाहरू आउनुहुन्छ, अनि भोलि चाहिँ गाडीमा हालेर पठाइदिनु भनेको नि त। मलाई लाग्दैछ यहाँ चाहिँ एकदम चिसो छ क्या है, अचानक पानी आउँदैछ जस्तो लाग्यो क्या माथितिर। ठिकै छ, अब भिज्दै भिज्दै भए पनि जान्छु गाइस, ओत लाग्दै है। आम्माम साथी अघि आइसकेछ गाइस। अब यहाँ त कसरी बस्नु हँ, ढ्याप्पै सुत्नु मन लाग्यो। दामी है। यहाँबाट चाहिँ लगभग कति 1 घन्टा है साथी।
एक ग्लास है।
धन्नाले यहाँनिर चाहिँ उखु पाइयो, दामी छ।
आम्बो जन्नत भयो यार।
योहरू चाहिँ खाँदै हिँड्नुपर्छ गाइस, टाइम टाइममा रोक्दै।
एउटा मुढा ल्याएपछि आजदेखि थालेको के यहाँ?
आज ओपनिङ यहाँ
यहाँ पनि गरेको, यहाँ राख्ने ठाउँै त छैन।
कहाँ थियो पहिला चाहिँ?
कहाँ उतापट्टि यस्तो यहाँ छ, कहाँ राख्नु त? राखेको भाइहरू पनि आजैदेखि।
कुन चाहिँ बाइक अरे यो?
Kawasaki Ninja Kawasaki Ninja ZX-10R।
को कसको फेभरेट हो? को कसको फेभरेट हो?
मेरो चाहिँ हो, मेरो पनि हो।
हो Dream.
Dream bike.
अर्को बाइक चाहिँ कुन चाहिँ हो?
Crossfire, Crossfire दाइ, क्रसफायर। तर मलाई यो चाहिँ लागेको बब्बाल छ यो चाहिँ खतरा।
क्रस फायर भन्दैछ, खतरा है।
दाइको भिडियोलाई चाहिँ सब्सक्राइब चाहिँ हान्नु पर्यो है।
ए भाइ यिनीहरू हेर्न।
ल दाइ धन्यवाद ठन्डा पिलाएकोमा।
अङ्कल एउटा मात्र फोटो खिचिदिनु एउटा प्लिज। उता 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 कावासाकीमा।
घुसाउँछु अहिले गाडीले पुऱ्याउँछु। ल छिटो बाइकै छ। ल गयो ल केटा,
ल ल दाइ, ल बाई दाइ।
ल बाई बाई।
दाइ मिस प्यारा
स्ट्यान्ड लगाइदेऊ त
मलाई दिन्छ दाइ मिस प्यार।
बिस्तारै। ल बाई बाई,
बाई बाई दाइ।
ल बाई बाई। आऊ ल त गाइस, काँक्रे भिस्ता पनि आइपुग्यो। आम्मा खुसी लाग्दैन मलाई। ल त गाइस, हाम्रो दार्जिलिङ होटलमा चाहिँ खाना आउँदैछ है। अनि यहाँ हाम्रो साथीले चाहिँ लगाउनु पनि थाल्यो। हाँ साथी, अनि हाइट हालत चाहिँ हेर्नुहोस् होला गाइस, यस्तो भइरहेको छु। आम्बो डलाइबाट आएको जस्तै। फ्राइड राइस अर्डर गरिरहेको छु। खास चाहिँ हामीले अघि खाली पेटमा जुस खाएर होला भुँडी नै डम्मै भइरहेको छ नि त। ल फाइनली मेरो पनि आइसक्यो। अब यो चाहिँ कडा पर्खाने है यहाँनिर कोचा अन्डा। ल साथी सक्न आँट्यो, मजा आयो है। अब कसरी लानुपर्छ यही है गुडपाक। कसरी हो यो?
त्यो 250।
यो कसरी हो?
त्यो 120।
जुन दुईवटा हालिदेऊ।
यो।
र फाइनली सपिङ चाहिँ अलिअलि चाहिँ भयो है। कसरी लानै पर्यो नि त घर जाँदा होइन, यताको त फेरि। साथी त निक्लि पनि सक्यो क्या हौ। एक्जिटको चाहिँ उतापट्टि रहेछ नि त गाइस। यो कुरा चाहिँ याद राख्नु है गाइस, गराउनै पर्ने रहेछ है। जतिजना पनि तपाईँहरूले हेर्नुहुँदैछ अनलाइन बुकिङ गर्नुहोस्, त्यहाँबाट पे चाहिँ यहाँ गर्नुहोस्। यसको बादमा चाहिँ तपाईँहरूको निक्लिँदा चाहिँ यहाँ एकताल देखाउनै पर्छ। अहिले रुल कडा रहेछ नि त। ल हे नेपाललाई पनि बाई बाई। कसैले त गुडपाक खालि लानु पायो। अरे छोटु जाउँ, हात मिलाइदियो अरे हौ। बाई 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 बेटा, चल त। पानी आइदिएन ठेट। अम्बो एकछिन रेस्ट गर्नु पर्ला गाइस। अब गाइस बिजोग बनाइने, अम्बो डल्लै भिजेने। 1 मिनट बैठता हूँ। हाँ। अम्बो ठेट अचानक से बारिश हो गया। पानी आ रहा था आगे नहीं ना, अभी आया ना।
अभी
ओ इतना डेन्जरस आ गया अम्बो।
कहाँ जाएंगे?
मैं दार्जिलिङ अलिकति अगाडि आएको हेर्नु नि पानीले हो, केटाहरू पनि हेर्नु त पानीले। अम्बो कहाँ से आया आप लोग दादा? कहाँ से आया?
ए होटल से।
यहीं से इतना ना?
हाँ।
यस्तो बिजोग भइरहेको छ, अब कसरी पुग्नु होला है, डल्लै भिज्यो मेरो लुगै। माथि पानी छैन भन्दै थियो, भर्खर लासाङले कल गरेको थियो। अब जानु पो कसरी जानु भयो त गाइस है। फाइनली म चाहिँ आइपुगेँ घर है। अनि यति साह्रो पानीले भिजेको गाइस है। अनि मलाई चाहिँ पुरा ज्वरो आउला जस्तै भइरहेको छ नि त गाइस। हेर्नु न, काँकरी भित्तादेखि चाहिँ ननस्टपी आएको, हात चाहिँ यस्तो भइरहेको छ है पुरा हो गाइस। सजिलो चाहिँ छैन, यो पानीमा डुबेको मान्छेको जस्तै भयो हेर्नु, निल्लै भइसक्यो हातहरू हो। म त कसरी चाहिँ आइपुग्यो होला हो। अनि अहिले चाहिँ 9 बजिसक्यो गाइस है। अनि ल त गाइस, त्यस्तो खासै त भिडियो बनाउनु पाएन राम्रो, तपाईँहरूलाई पनि देखाउनु पाएन। मलाई पनि घुम्नु त मन थियो अब, तर अब त्यस्तो नै भयो है, लेट निक्लेर। ठिकै छ, अब कुनै दिन फेरि अब पछि फ्यामिलीहरू लगेर जानु पर्ला। अनि ओके गाइस, आजको भ्लग त यहीँ इन्ड गर्दैछु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त्यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि अर्को भ्लगमा भेटौँ होला। Bye bye.